बङ्गलादेशमा जारी साफ वुमेन्स U20 च्याम्पियनसिपमा नेपाल अन्तिम मिनेटमा सम्हालिन नसक्दा 3-2 गोल अन्तले पराजित हुनुपरेको छ। खेलको 13औं मिनेटमा सिनाजान शिखाको गोल र 36औं मिनेटमा सागरिकाको गोलमा बङ्गलादेशले हाफ टाइम अगाडि 2-0 को अग्रता लिएको थियो। तर दोस्रो हाफको सुरुवातमै नेपालकी डिफेन्डर सिमरन राई र बङ्गलादेशकी सागरिकाले रातो कार्ड पाएपछि दुवै टोली 10-10 खेलाडीमा सीमित भएको थियो। दोस्रो हाफमा राम्रो प्रदर्शन गरेको नेपालले पहिलो गोल पेनाल्टी मार्फत गरेको थियो। नेपालकी एलिसा राईले पेनाल्टी मार्फत गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याएकी थिइन्। खेलको अन्तिम 5 मिनेट बाँकी हुँदा नेपालकी मिना देउवाले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। तर इन्जुरी टाइमको अन्तिम मिनेटमा बङ्गलादेशकी तृष्णा रानी सरकारले गोल गर्दै बङ्गलादेशलाई विजयी बनाएकी थिइन्।
नेपालले अब तेस्रो खेल मङ्गलबार श्रीलङ्कासित खेल्नेछ।